निष्ठुरी नबन आउन शरण, फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
निष्ठुरी नबन आउन शरण,
निष्ठुरी नबन आउन शरण।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
निष्ठुरी नबन हो। बालकपन खेलेर बित्यो आयो ढल्के जोबन। बालकपन खेलेर बित्यो आयो ढल्के जोबन। रङ्ग रसको भुमरीमा घुमेर बस्यो यो मन।
रङ्ग रसको भुमरीमा घुमेर बस्यो यो मन।
सुख र सम्पत्ति जाँदैन घरबाट।
सुख र सम्पत्ति जाँदैन घरबाट।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
निष्ठुरी नबन सिद्धेश्वरी आउन।
निष्ठुरी नबन सिद्धेश्वरी आउन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन। बोले सिद्धेश्वरी माता की।
70-80 उमेरैमा रोगले पार्दछ फेला।
70-80 उमेरमा रोगले पार्दछ फेला।
इष्टमित्र छोराछोरीले सबैले गर्दछन् हेला।
इष्टमित्र छोरा छोरीले सबैले गर्दछन् हेला।
आफैलाई सम्झेर रुन्छ यो मन।
आफैलाई सम्झेर रुन्छ यो मन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
निष्ठुरी नबन।
यमराजले लिएर जाँदा तडपेर रुन्छ यो मन।
यमराजले लिएर जाँदा तडपेर रुन्छ यो मन।
वरिपरि घुमेर हेर्दा पाइन्छ सेतो कफन।
वारिपारि घुमेर हेर्दा पाइन्छ सेतो कफन।
सत्सङ्गमा आएर पनि बुझ्दैन यो मन।
सत्सङ्गमा आएर पनि बुझ्दैन यो मन।
अरे फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
निष्ठुरी नबन आउन शरण।
निष्ठुरी नबन आउन शरण।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
अरे फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन।
हो फेरि फेरि घुमेर आउँदैन हाम्रो जीवन। फेरि फेरि घुमेर आउँदैन यो हाम्रो जीवन। अनेकौँ जन्मको पुण्यको जब उदय हुन्छ अनि यो मनुष्य चोला हामी पाउँदछौँ। त्यही पनि त अत्यन्त कष्टसँग हामीले यो मनुष्य चोला पाउँछौँ। 84 लाख जुनी घुम्दै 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 अन्तिममा माताको गर्भमा जब आउँछौँ, सबैभन्दा कष्ट हामीले त्यहाँ पाउँछौँ। हो, आमाले जब 84 लाख घुमिसके पश्चात आमाको गर्भमा जब आउँछौँ, अनेकौँ कष्ट हामीले त्यहाँ पाउँछौँ। आमाले पिरो खान मन लाग्छ अरे आमालाई त्यो समयमा। अब त्यो हामीलाई थाहा छैन, फेरि त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ, पिरो खान मन लाग्छ कि अमिलो, होइन? आमालाई पिरो खान मन लाग्छ, आमाले पिरो खानुहुन्छ, त्यो पिरो गएर रातो छालामा जब लाग्छ त्यतिखेर तडपिन्छौँ हामी। हामी त्यो गर्भमा छटपट गर्छौँ, छटपट गर्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ, हे भगवान् अब यो संसारमा जाने एउटा मौका दिनुहोस्। आमालाई अमिलो खान मन लाग्छ, आमाले अमिलो खानुहुन्छ, अमिलो गएर रातो छालामा लाग्दा यति तडपिन्छौँ, यति तडपिन्छौँ, भयो भयो प्रभु, अब यो गर्भमा नबस्ने मलाई पृथ्वीमा आउने एउटा मौका दिनुहोस्। जब पृथ्वीमा जान्छु, पृथ्वीमा आएर हजुरको नाम जप गर्छु, हजुरको भजन गाउँछु, हजुरलाई सम्झना गर्छु, अब यो गर्भमा मलाई तडपाएर नराख्नुहोस् भने पश्चात भगवान्ले पनि हो मेरै भजन गर्छ होला भन्ने विचार गरेर यो संसारमा आउने एउटा मौका दिनुहुन्छ। त यो संसारलाई देखेर विचित्र मान्छौँ फेरि हामी। अहिलेसम्म त्यही कष्टदायी गर्भमा बसेर पनि त्यो परमात्माको भजन गाइरहेको थिएँ, भगवान्लाई सम्झिरहेको थिएँ, तर यो पृथ्वीलाई देख्न साथ विचित्र लाग्छ र कहाँ आए, कहाँ आए, कहाँ आए, कहाँ आए गर्दै रुन्छौँ। यो संसारमा कहाँ आए, कस्तो जग्गामा आए। यहाँ मात्रै होइन नि, अमेरिकामा पनि नेपालीबाटै रुन्छन् पहिला त, होइन? कहाँ आए, कहाँ आए भन्छ अमेरिकामा पनि, जतिसुकै इङ्ग्लिस बोले पनि। जापानमा पनि कहाँ आए, कहाँ आए भन्छ। भनेन कि नर्सले उँधो मुन्टो पारेर थप्पड लाएर भन्, कहाँ आए भन्, कहाँ आए, कहाँ आए भन्न लगाइ छाड्छ। त्यसकारण यो संसारलाई देखेर विचित्र मान्छौँ हामी र कहाँ आए, कहाँ आए, कहाँ आए भन्दै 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 दुधको नाताले आमालाई चिन्छौँ, आमाले बाबा चिनाउनुहुन्छ, बाबाले काका, काकाले काकी चिनाउनुहुन्छ, आमाले मामा चिनाउनुहुन्छ, माइजू चिनाउनुहुन्छ। चिन्दै चिन्दै जसलाई चिन्नुपर्ने अन्तिमको यात्रा उसलाई बिर्सिन्छौँ। जब के हुन्छ त? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम।
पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम।
अरे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
आदिगुरु शङ्कराचार्यले पनि भन्नुभएको छ, अब गोविन्दलाई भज, गोविन्दलाई भज। बाल्य अवस्था त्यत्तिकै खेलेर बित्छ, बाल्य अवस्था त्यत्तिकै खेलेर बित्छ, जवानी जवानीतिरै जान्छ। वृद्ध अवस्था लागेपछि चिन्ताले व्याप्त बनाउँछ, त्यतिखेर त बसेर भजन गर्न पनि सकिँदैन। छोराछोरीलाई पनि भरिसके बिहानीको काम गर्नुपर्छ, आमा बाबाले नै पूजा गर्दै हुन्थ्यो भन्ने हुन्छ। अनि आमा पूजा गरिदिनु, बाबा पूजा गरिदिनु त बल्ल बल्ल पलैटी मारेर बसेका हुन्छन्, पूजा त गर्छन्, अब उठ्न सक्दैनन्, के गर्ने त? अब नाता नातिना बोलाउँछन्, त्यतिखेर केही गर्न नसकेपछि के भन्छन्? ए नानी हो उठ्न सकिन हौ, आइज न हौ, आइज, ढाड दुखेर कस्तो भएको छ हौ नानी। वृद्ध अवस्था रोगले व्याप्त बनाउँछ, त्यतिखेर पनि बसेर भजन गर्न सकिँदैन। कतिखेर गर्ने त? हामीले धेरै कथाहरू सुनेका छौँ। भक्त प्रहलादले सानैदेखि भगवानलाई भजे, भक्त ध्रुवले सानैदेखि भगवानलाई भजे। तर हामी के भन्छौँ? भोलि पर्सि 60 वर्ष पुगिसकेपछि अनि बसेर त्यतिखेर गर्नुपर्छ, घरमा बुहारीले गरिहाल्छ काम, छोरा कमाउन गइहाल्छ, अनि हामी दुईजना बुढाबुढी एकान्तमा बसेर अनि भगवानको भजन गर्नुपर्छ। हुँदैन त्यतिखेर त। जब कमाउन थाल्छन्, नाता नातिनी जन्मिसकेपछि नाता नातिनीको गोठालो गर्दै ठिकै हुन्छ। बाबा नानी हेरिदिनु त एकछिन, ए आमा म सब्जी बनाइहाल्छु, योलाई हेरिदिनु नि ल, वाक्कै लगाइसक्यो वाक्कै। अब भजन होइन, नाता नातिनी हेर्दा हेर्दै ठिकै हुन्छ। मर्ने बेलामा पनि त्यही नाता नातिनी सम्झिसकेपछि त्यही घरमा जन्म हुन्छ। कसरी त्यही घरमा जन्म हुन्छ त? छोरा नाति गाई गोरु भएर तर्साउने छन् घर घरमा गएर भक्त सन्त हो। छोरा नाति गाई गोरु भएर
गाई गोरु भएर तर्साउने छन् घर घरमा गएर भक्त सज्जन।
विचार गर्न समयमा भजन,
विचार गर्न समयमा भजन।
छोरा नाति गाई गोरु भएर तर्साउने छन् घर घरमा गएर भक्त सन्त हो।
छोरा नाति गाई गोरु भएर तर्साउने छन् घर घरमा गएर भक्त सज्जन हो।
विचार गर्न समयमा भजन।
विचार गर्न समयमा भजन।
बोले भक्तवत्सल भगवानको। यी भक्त प्रहलाद, भक्त ध्रुव, भक्त मीराले 9 सिँढी पार गरे। हामीले हिजोको प्रसङ्गमा ती सिँढीहरू कति सिँढीसम्म हामी पुगेका थियौँ भने हिजोको प्रसङ्गमा यी 9 सिँढीको विषयलाई गर्दै गर्दै 5औं सिँढीमा हामी पुगेका थियौँ। त चारौं सिँढीमा के हुन्छ भने अनर्थ निवृत्ति। मैले भन्दै थिएँ, जब हामीलाई कष्ट आउँछ, जब दुःख पर्छ, जति नै भगवानको पूजन गर्दा पनि अब दुःख आउन थाल्यो, कष्ट आउन थाल्यो, रात दिन भगवानको मन्दिरमा गएर धूप जति घुमायो त्यति कष्ट आउँछ, भगवानलाई सम्झना गर्यो त्यति कष्ट आउँछ भने विचार गर्नु चारौँ सिँढी पार भइसकेको छ। किनकि परीक्षा अझै मुस्किल हुँदै जाँदैछ। जति माथि चढ्दै जान्छौँ, जति ठुलो कक्षा बढ्दै जान्छ, त्यति साह्रो पर्छ हामीलाई। त्यस्तै भगवानलाई पाउनको लागि त्यो चारौँ सिँढीसम्म हामी पुगिसकेका थियौँ। यी मीरा, प्रहलाद, ध्रुव त 9 सिँढी पार गरिसकेका थिए। भनिन्छ पाँचौँ सिँढी भनेको निष्ठा, भनेको विश्वास गर्नुपर्दछ। कसरी विश्वास गर्नु भन्दा भगवानसँग अटुट विश्वास गर्नुपर्दछ। हो मेरो भगवानले बोले भक्तवत्सल भगवानको हो। मीराले अन्तिम चरण 9 सिँढी पनि पार गरेर भगवानसँग यति प्रेम गरिन्, यति प्रेम गरिन्, भगवानलाई प्राप्त गरिन् मीराले यही कलियुगमा। यस्तो भक्ति गरिन् मीराले, भगवानलाई सम्झना गरेर आँखाबाट अश्रु बगाइन् ती मीराले। विचार गर्नु, तपाईँको जीवनमा कुनै दिन यी आँखाबाट अश्रुपात हुन्छ। भगवानको मन्दिरमा जाँदा, भगवानको भजन सुन्दै गर्दा, भगवानका कथाहरू सुन्दै गर्दा यी आँखाबाट, यी नयनहरूबाट यदि अश्रुपात हुन्छ भने विचार गर्नु तपाईँको हृदयमा भगवान आएर बस्नुभएको छ। कुनै मन्दिरमा जाँदा शरीरभरि काँडाहरू उम्रिन्छन्, शरीर कम्पायन हुन्छ, काम्न थाल्छ भने विचार गर्नु तपाईँको हृदयमा भगवानले वास गर्नुभएको छ। जब मन्दिरमा जान्छौँ, त्यो मन्दिरमा प्रवेश गर्दा यो मन शान्त हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? मन्दिर आउँदाखेरि, किनभने हामी मन्दिरको अगाडि एउटा घन्टी देख्छौँ है, कुनै पनि मन्दिरको अगाडि एउटा घन्टी देख्छौँ। जब त्यो घन्टी बजाउँछौँ, घन्टी बजाएर भित्र प्रवेश गर्दा त्यो घन्टीमा एउटा तराङ आउँछ, जुन त्यो तराङले नकारात्मक सोच ऊर्जाहरू सबै लिएर गएको हुन्छ अनि शान्ति हुन्छ, दुःख सबै हटाएको हुन्छ त्यो तराङले, घन्टीको तराङले। जब मन्दिरभित्र प्रवेश गर्छौँ, भगवानसँग त्यतिखेर प्रेम हुन्छ, आँखाबाट अश्रुपात हुन्छ, शरीरमा कम्पाइन हुन्छ, काँडा उम्रिन्छ, मन शान्त हुन्छ। त्यतिखेर विचार गर्नु भगवान हृदयमै आएर बस्नुभएको छ। हो, भगवानको दर्शन त्यो हो नि त। हामीले यही आँखाले त भगवानलाई कहाँ देख्छौँ त? भगवानको दर्शन नै त्यो हो जसको आँखाबाट दुई प्रकारको आँसु हुन्छन्। एउटा तातो आँसु हुन्छ मान्छेको आँखाबाट, एउटा चिसो आँसु हुन्छ। दुई प्रकारका आँसु हुन्छन्। दुःखमा निस्किएका आँसु तातो हुन्छ। कसैसँग याद गर्नुहोस् त, कसैले नराम्रो भने, नराम्रो भन्दा जुन आँखाबाट आँसु आउँछ, विचार गर्नु त्यो आँसु तातो हुन्छ। कुनै दिन छामेर विचार गर्नु। तर खुसीको आँसु भन्छ नि, त्यो चिसो हुन्छ। त्यो आँसु, सुखको आँसु चिसो हुन्छ। भगवानको मन्दिरमा जाँदा जुन भगवानलाई सम्झेर हृदयभित्रबाट आँखाबाट अश्रु निस्किन्छन् भने चिसो हुन्छ त्यो अश्रु। त्यो दर्शन हो भगवानको। भगवान त सबैको हृदयमा प्रवेश गर्न चाहनुहुन्छ, सबैको हृदयमा प्रवेश गर्न चाहनुहुन्छ। हामी भन्छौँ नि, भगवान हृदयमा भगवान छन्, कहाँ मन्दिर गइराख्नु? छैनन् हृदयमा भगवान। हृदयमा आउन चाहिँ खोज्छन् कि वेदले भनेको छ त, वेदले प्रमाण दिन्छन् भगवान हृदयमा छन् या छैनन्। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा तत्तिष्ठदशाङ्गुलम्। तत्तिष्ठदशाङ्गुलम, 10 अङ्गुलबाट हामीलाई हेर्नुहुन्छ, यो भित्र प्रवेश गर्नु कि नगर्नु विचार गर्नुहुन्छ। हामी भित्र छ काम क्रोध लोभ मोह छल कपट ईर्ष्याले सबै भरिएको छ, हाउसफुल, यहाँ छैन ठाउँ, अर्कै घरमा जान्छु भनेर अर्कोतिर जानुहुन्छ।
जुन घरमा बिहानै धूपका बासनाहरू आइरहेका हुन्छन्, घन्टी बजेको हुन्छ, शङ्ख बजेको हुन्छ, आरती भइरहेको हुन्छ, बिहान बेलुकी भगवानको भजनहरू बजिरहेको हुन्छ, नाम सङ्कीर्तनहरू बजिरहेको हुन्छ, त्यस्ता घरमा गएर भगवान बस्न रुचाउनुहुन्छ। उसको हृदयमा गएर भगवान बस्न रुचाउनुहुन्छ। हो, जसले भगवानलाई नित्य प्रेम गर्दछन्। भगवानलाई त केही चाहिँदैन, भगवानलाई चाहिएको भनेको हाम्रो प्रेम हो। त्यही भएर भगवानसँग प्रेम गर्नुपर्छ। यहाँ भन्नुहुन्छ भक्त्या अहम एकया, भक्त्या अहम एकाय ग्राह्य, श्रद्धा आत्मप्रिया सता, भक्ति पुनाति मन्यन्ते कर्माणं न तु तुच्छया। भक्त्याहं एकया ग्राह्य, श्रद्धा आत्मप्रिया सता, भक्ति पुनाति मन्यन्ते कर्माणं न तु तुच्छया। भगवान भन्नुहुन्छ म भाव र प्रेममा प्रसन्न हुन्छु, जसले मलाई भावले पुकार्दछन् अनि मलाई जसले प्रेम गर्दछन्। हो, जसले भगवानको लागि आँसुहरू बगाउँछन् भने त्यस्तालाई भगवानले अत्यन्त प्रसन्न हुनुहुन्छ, भगवानले त्यस्तालाई दर्शन दिनुहुन्छ। हो, प्रेमानन्द याद गर्नुहोस् त, कति आँसु बगाउनुहुन्छ, कसको लागि? राधा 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 राधा। त्योभन्दा पहिला प्रेमानन्द महाराजले वृन्दावनमा झाडु लगाउनुहुन्थ्यो। बिहान 2 बजीदेखि वृन्दावन परिक्रमा मार्गमा झाडु लगाउनुहुन्थ्यो, तर कसैलाई डिस्टर्ब नगरिकन। किन लगाउनु भयो त भन्दा वृन्दावनमा राधा आउँछिन् अनि त्यो राधाको चरणको दर्शन गर्न पर्यो, कहाँ रहेछ भनेर त्यो झाडु लगाएर खोज्नुहुन्थ्यो। खोज्दा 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 एक दिन त साँच्चै त्यो चरणको दर्शन पाउनुभयो। जब चरणको दर्शन पाउनुभयो त्यतिखेरै भन्नुभयो, यदि हजुरले मलाई चरणको दर्शन दिनुभएको छ भने म त आज हजुरलाई भेट्नका लागि, देख्नका लागि यो आँखा तडपिरहेका छन्। हजुरले जबसम्म मलाई दर्शन दिनु हुँदैन म यस ठाउँ छोडेर कहीँ पनि जाँदिनँ भनेर बस्न लाग्नुभयो। पहिला त राधाले आफ्नो सखीको दर्शन गराइन् प्रेमानन्दलाई, पछि स्वयं राधाले नै यही कलियुगमा अहिलेको कुरा यस्ता परम सन्तले राधाको दर्शन गरेका छन्। भक्ति त्यस्तो चिज हो, भगवानको लागि आँसु जसले बगाउँछ अवश्य पनि भगवानले उसलाई दर्शन दिनुहुन्छ। तर हामीले त भगवानको लागि कहिले आँसु बगाएनौँ, हामीले केवल परिवारको लागि अहिलेसम्म आँसु बगाइरहेका छौँ। तर समयमा भगवानको लागि पनि हामीले आँसु बगाउनुपर्छ। अश्रुपात, दुःख, कष्ट जबसम्म हुँदैन मानिसलाई तबसम्म भगवानले दर्शन दिनु हुँदैन। मीराले यति अश्रु बगाइन्, यति अश्रु बगाइन्, अन्तिममा दर्शन भगवानले दिनुभयो यही कलियुगमा। ध्रुवले अश्रु बगाए, प्रहलादले अश्रु बगाए, भगवानको नाम जप गर्दै तब भगवानले दर्शन दिनुभयो। यसरी 9 सिँढी पार गरे पश्चात यी सबैले भगवानका दर्शन गरेका छन्। एउटा श्रद्धा, हामीले पहिला हिजोको कथामा सुनेको थियौँ श्रद्धाको विषयलाई। श्रद्धा गर्नुपर्छ सबैसँग। दोस्रो साधु सन्तको सङ्गत गर्नुपर्छ। तेस्रो नम्बरमा भजन क्रिया गर्नुपर्दछ। 4 नम्बरमा अनर्थ निवृत्ति, त्यस पछाडि गएर पाँचौँ नम्बरमा निष्ठा, छैठौँ नम्बरमा रुचि राख्नुपर्दछ। सातौँ नम्बरमा आसक्तिबाट टाढो हुनुपर्दछ। यसै गरेर भाव, आठौँ नम्बर भाव, अनि 9 नम्बरमा भगवानसँग जसले प्रेम गर्दछन् भने प्रेम पश्चात भगवानसँग हाम्रो दर्शन हुन्छ, भगवानले साक्षात्कार गर्नुहुन्छ यो कलियुगमा पनि। तर हामीसँग समय छैन अहिले।
छ हामीसँग समय भन्नुहोस् त? हामीसँग समय छैन। 24 घन्टा, 24 घन्टा छ, कसरी निकाल्ने त समय भगवानको सँग बस्ने भन्दा विचार गर्नु त, हामीसँग कति छ समय दिनमा? दिन र रात गरेर कति छ? ल्याउँदैछ नै तुलसी पानी, भन्नु न छिटो। हजुर, 24 घन्टा। 24 घन्टामा आधा आधा गर्दा 12 घन्टा दिन, 12 घन्टा रात। त्यो 12 घन्टामा पनि त्यसलाई आधी गर्दा 6 घन्टा है। काम गऱ्यौँ भने अझै 6 घन्टा रहन्छ। 6 घन्टा काम गर्छौँ त हामी, कतिजनाले गर्छन् तैपनि ठिकै छ, गर्छन्। 6 घन्टा त रह्यो नि त, त्यो 6 घन्टा पनि दिन पाइएन, त्यो 6 घन्टालाई पनि आधी गरिदिनु 3 घन्टा। त्यो 3 घन्टा पनि दिन सकेन, त्यसलाई पनि आधा गरिदिनु, कति हुन्छ? 1.5 घन्टा। 1.5 घन्टा पनि दिन सकेनौँ भगवान्लाई, लु 1 घन्टा छोडिदिनु, आधा घन्टा, आधा घन्टा पनि दिन सकेनौँ है। 15 मिनट त दिन सक्छौँ नि त, 15 मिनट पनि दिन सकेनौँ भने बिहान पूजा गर्न बस्दा एकैछिन 10 मिनट, कति अरे 10 मिनट भए पनि सबैले भगवान्लाई समय दिनु, एकैछिन भए पनि, किनकि जसले शरीर दिनुभयो उसलाई सम्झना गर्नुपर्छ। केवल 10 मिनट। तर 10 मिनट यस्तो प्रकारले बस्नु, बाहिरको कुरा केही याद नगर्नु, त्यतिखेर भगवान्सँग मात्र। तर हामी भजन गर्न बसेपछि, पूजा गर्न बसेपछि बल्ल बल्ल बसेका हुन्छौँ। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश भन्ने बेला भएको हुन्छ कि साइली भन्छ बाहिरबाट, ओम जय जगदीश हरे। भगवान् भोलि कसले आउँदैछ बाहिर बोलाउँदैछ, भोलि चाहिँ म राम्रोसँग आरती गर्छु, आज चाहिँ कसले बोलाउँदैछ ल भोलि क्षमा दिनुहोस्, भोलि चाहिँ पुरै आरती गर्छु। बाहिर जान्छन् साइली बोलाएपछि त। बोले भक्त वत्सल भगवानको त्यस्तो होइन अरे।
जय।
भगवान्लाई केवल 10 मिनट समय दिनु, तर बाहिर सब छोडिदिनु संसारिकलाई। केवल 10 मिनट भगवान्सँग बसेर खुसी बस्नु, भगवान्सँग एकैछिन भए पनि। भगवानको मन्दिरमा जाँदा, पूजा गर्न जाँदा, पूजा गर्न बसेपछि कोहीसँग पनि नरिसाउनु, ढुस्स परेर नजानु पो भन्छ त मन्दिरमा त। पूजा गर्दा गर्दै जो रिसाउँछन् नि त्यो घरमा कहिले शान्ति हुँदैन। ए त मलाई खुसी माग्न आएको कि यो रिसै माग्न आएको? जो मन्दिरमा पूजा कोठामा गएर रिसाउँछन् भने त्यो घरमा कहिले शान्ति हुँदैन। खुसी भएर बस्नुपर्छ जहिले पनि। मैले पहिलो दिन पनि भनेको थिएँ होला सायद, बिहान उठेदेखि यो जीवनलाई सुन्दर बनाउनुपर्छ। उठ्न साथ त्यत्तिकै बेडहरू छोड्नु हुँदैन। बिहान उठेर कराग्रे वसते लक्ष्मी, हातहरू हेरेर करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। बिहान उठेर यी हात हेर्ने अनि भन्ने कराग्रे वसते लक्ष्मी, लक्ष्मी मेरो हातको अग्रभागमा बस्नुहुन्छ। त्यही भएर पैसा समाउँदा कसरी समाउँछौँ? कसरी समाउँछौँ पैसा? यसरी होइन। करमध्ये सरस्वती, माता सरस्वतीको स्थान हो यो बीच भाग भनेको। करमध्ये सरस्वती। त्यही भएर लेख्दा कसरी लेख्छौँ हामी? यो बीच भागमा पेन राखेर अनि लेख्छौँ करमूले तु गोविन्द प्रभाते कर दर्शनम।
यहाँ गोविन्द भगवानको दर्शन हुन्छ बिहान। त्यति मात्र होइन, यदि बिहान उठेर हात हेऱ्यौँ भने 14 भुवनको दर्शन हुन्छ। हाम्रो 14 भुवन कति छन्? अतल, वितल, सुतल, तलातल, रसतल, महातल, पातल, भू, भुव, स्वह, मह, जन, तप, सत्य, यी 14 लोकको दर्शन हुन्छ। कसरी हेर्नु त, यहाँ छ यी 14 भुवन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 अनि 14। 14 भुवनको दर्शन यही हातमा हुन्छ। अर्को कुरा, हामी को हो भनेर चिन्नको लागि बिहान उठेर यो हात हेर्नुपर्छ। के देखिन्छ? के देखिन्छ भने नि, हामी चाहिँ पक्का सनातनी हो भनेर देखिन्छ। बिहान उठेर यसो हात हेऱ्यो भने। कुनै दिन हेर्नुभएको छ? सनातनको छाप छ यो हातमा। अहिले जान्छन् नि कतिजना, 2 केजी आँटा पाउँदै गइहाल्छन् नि गिटार बजाउनु। एकपल्ट राधे राधे भनिदिनु। कतिजना त्यस्ता हुन्छन्। हो, लोभले आफ्नो धर्म छोडेर जान्छन्। ए भगवान् जति सबै जलढका खोलामा हालिराख्छन् अनि जान्छन् गिटार बजाउन। जिउँदै स्वर्ग लान्छु भन्दो रहेछन् कि जान्छ हेर्नु जिउँदो। अहिलेसम्म को गएको नि जिउँदो स्वर्ग? हाम्रो त प्रमाण छ जिउँदो स्वर्ग जाने। राजा हरिश्चन्द्र जिउँदै स्वर्ग गएर आएका हो। त्यही भएर जति नै खोलामा भगवान्लाई सेलाए पनि हातमा शङ्ख र चक्र छ, छ कि छैन भन्नुहोस् त? हेर्नु त, यसो गरेर, यसो गरेर हेर्नु, यहाँ मेड इन विष्णु, मेड इन नारायण थप्पा दिएर हामीलाई पठाएको छ यो संसारमा। त पक्का सनातनी हो, तेरो हातमा शङ्ख र चक्र दिएर पठाउँछु भनेर भगवान्ले हातमा, यहाँ हेर्नु सबैले है, शङ्ख चक्र दिएर पठाउनु भएको छ। जति नै भगवान् फ्याँकौँ न, हाम्रो शङ्ख र चक्र लिएरै गएका छन्। जाने नै भन्दै दुईटै हात चट्ट काटेर फ्याँकेर जानुपर्छ। एकपल्ट राधे राधे भनिदिनु। जाने नै हो भने त्याग न, के त्याग्छौ? आमा त्याग, बाउ त्याग, जेसुकै त्याग, तर हाम्रो शङ्ख र चक्र लिएरै गएका छन्। हो, हामी त ऊ पो त सनातनी पक्का थप्पा दिएर। तर त्यो पिके पिक्चरमा भन्छ नि होइन, कसले हेर्नु भएको छ भन्नु त पिके पिक्चर? पिके पिक्चरमा भन्छ नि, तेरो थप्पा खोइ थप्पा, थप्पा छ त, शङ्ख र चक्र दिएर पठाएका छन् हामीलाई। यो विचार गर्नु। त्यही भएर बिहान उठेर चाहिँ हामीले हेऱ्यौँ भने हाम्रा नानीहरूले पनि हेर्छन् र ओहो रहेछ त हौ यहाँ त मेड इन विष्णु होइन, थप्पा दिएर पठाएको छ, थाहा हुन्छ हामी पक्का सनातनी हो भन्ने कुरा। त्यही भएर दिन बित्यो तिमीलाई पर्खेर, साँझ बिहान हजुरलाई सम्झेर। दिन बित्यो तिमीलाई पर्खेर, साँझ बिहान हजुरलाई सम्झेर। सस रोक्यो यो छाती चर्केर, सस रोक्यो यो छाती चर्केर। हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
श्री राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम।
खै त ताली हराए त। धनुष बाण लिएर हातमा, लक्ष्मण अनि सीताजी साथमा।
धनुष बाण लिएर हातमा, लक्ष्मण अनि सीताजी साथमा।
जटजुट सुन्दर ती माथमा।
ओ जटजुट सुन्दर ती माथमा।
सबैले हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ। बोले सियावर रामचंद्र की।
भवसागरबाट मलाई तारिदेऊ, माया मोह संशय नाश गरिदेऊ।
भवसागरबाट मलाई तारिदेऊ, माया मोह संशय नाश गरिदेऊ।
तिमी आई मलाई बाटो देखाइदेऊ।
ओ तिमी आई मलाई बाटो देखाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
सबैले भन्नुहोस्। श्री राम भक्तजनलाई पार लगाइदेऊ।
श्री राम भक्तजनलाई पार लगाइदेऊ।
घरमा बस्नेलाई सिद्धेश्वरी पठाइदेऊ। घरमा बस्नेलाई सिद्धेश्वरी पठाइदेऊ। बोल सियावर रामचन्द्र भगवानको अब अगाडिका कार्य हाम्रा परम पूज्य गुरुदेवले पनि हामीलाई अब मिठो मिठो कथाहरू सुनाउनुहुनेछ र हजुरहरू कृपया शान्ति बनाएर राख्नुहोला।
जय हो।
बोले आनंद कंद भगवान की
जय,
कृष्ण कन्हैयालाल की
जय हो।
के भयो त आज ठोस्स परेर बस्नु भएको छ? यसो मुसु मुसु हाँस्दै बसिदिए। दुई तीन प्रकारका मानिसले हाँस्दैनन्। या त दाँत काला काला हुन्छन्, या दाँत फुस्किएका हुन्छन्, है, या त रिसाएका हुन्छन् मानिस। आज यहाँ गुरुकुलका विद्यार्थीहरूलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रा भक्तजनहरू आएर।
देवता दर्शनको तरसे, गगन सो सुमन राशि बरसे, बजे मुर चन्दो मधुर मेरी चन्दो, ग्वालिनी शन्दो अतुल रति गोपी कुमारी की।
गिरधर कृष्ण मुरारी की आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
से प्रकट भई गंगा, कलश कल हारिण श्री गंगा, स्मरत सहोतन मोह भंगा। बसे शिव शिव जटा से विष, हरे और क्लेश, चरण छवि श्री बनवारी की।
श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
चमकती उज्जवल तट रेणु, बज रही वृंदावन वेणु, चहुदिस गोपी ग्वाल धेनु, हसत मृद मंद चांदनी चंद, कटत भव फंद, टेर सुन दीन भिखारी की।
श्री गिरधर कृष्ण मुरारी।
सबैले दुईटा हात माथि गर्नु।
आरती कुञ्ज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
आरती दुर्गे भवानी की, सिद्धेश्वरी माता माता की।
आरती दुर्गे भवानी की, श्री सिद्धेश्वरी माता
भगवती माता की। आरती दुर्गे भवानी की, सिद्धेश्वरी भगवती माता की।
आरती दुर्गे भवानी की, सिद्धेश्वरी माता रानी की।
आरती दुर्गे भवानी की, भगवती सिद्धेश्वरी माता की।